आज कसले के बोले?
राम जन्मिएका नेपालमा हो, नेपालको भूमिमा पर्छ त्यो ठाउँ। अहिले उस बेला पनि नेपालै थियो भन्दिनँ म, के थियो के थिएन, थारू गाउँ थियो कि के थियो, अब त्यो तर अहिले त्यो भूभाग नेपालमा पर्छ। राम भगवान हुन् भने अब मान्नु नमान्नु आफ्नो कुरा हो, जसले रामलाई भगवान मान्छ रामको जन्मभूमि पवित्र ठाउँ। अनि यति प्रचार गर्न सक्दैनौँ हामी, यति भन्न सक्दैनौँ, यति आँट गर्दैनौँ, अप्ठ्यारो लाग्छ, को रिसाउँछ जस्तो लाग्छ, साँचो बोल्दाखेरि पनि रिसाउँछ जस्तो लाग्छ भने अनि हामीले के गरिखान्छौँ? शिव यहीँका हुन्, विश्वामित्र यहीँका हुन्, मैले लेखेको होइन नि रामायण। वाल्मीकि कृत रामायणमा कोशी नदी तरेर पश्चिम गएर राम लक्ष्मणलाई शिक्षा दिए विश्वामित्रले भनेको छ, मैले लेखेको होइन त त्यो त। कोशी नदी तरेर चतराका हुन् भन्ने कुरा स्पष्ट छ। चतरामा बसोबास गर्थे, चतराका गुरु हुन् र कोशीको किनारमा बस्ने भएको हुनाले उनको नाम कौशिक पनि राखियो, कौशिक ऋषि पनि भनियो। अरूले सहयोग गरेनन् भन्ने हो भने चीन जत्रो देश, सबभन्दा ठुलो जनसङ्ख्या, ठुलो भूगोल, एक ढङ्गले भन्यो भने विश्वको सबभन्दा अनम्यानेजेबल पपुलेसन त चीनमा छ। चीनको विकास हुने, जुन देशका जनतालाई एक छाक खाना खुवाउने सहयोग कसैले गर्न सक्दैन, 1.5 अरबलाई खाना कसले खुवाउन सक्छ? आफै खाने बाहेक कसैले खुवाइदिन त सम्भवै छैन। आफ्नो बन्दोबस्त आफैले गर्ने बाहेक अर्कोले बन्दोबस्त गरिदिन सम्भवै छैन। त्यस्तो देशले विकास कसरी गर्छ? अथवा बाह्य सहयोगले मात्रै विकास हुने होइन, आफ्नै पौरखले विकास हुने हो खासमा विकास। तर अब हाम्रो देश विकास हुँदैन। यस्तो भूगोल छ, यस्ता पुर्खाका सन्तान, पौरखी छौँ, ज्ञानको सुरु, अनेक कुराको सुरुवात यस देशमा भएको थियो। यो ज्ञान लगायत अनेक अध्ययन अनुसन्धानका केन्द्रहरूको यहाँबाट सुरुवात भएको थियो। यस्तो देश गरिब।
प्रस्तावित न्याय सर्वोच्चका न्यायाधीशहरू बारे छलफल गरिरहेका छौँ र विगतमा सुनाइ समितिमा राजदूत लगायतका अन्य नियुक्तिहरूको बारेमा पनि व्यापक रूपमा छलफल गरेका थियौँ। र हाम्रो के मान्यता थियो भने हामीले ठुलो त्याग र बलिदानबाट प्राप्त भएको संविधानको कार्यान्वयन हुनुपर्छ र संविधानको मूल मर्म भनेको समावेशी समानुपातिकता हो, सामाजिक न्याय हो र यसको सबैले पालना गर्नुपर्छ भन्ने मान्यता राख्दै आएका थियौँ र समितिमा छलफल पनि हुँदै आएको थियो। र यसपटकको सिफारिस भयो, हामीले सुनाइ पनि गऱ्यौँ, हुजुरहरू पनि आए। सिफारिस हुनुभएका व्यक्तिहरू बारेको मेरो कुनै टिप्पणी होइन, तर सिफारिस गर्दा न्याय परिषदबाट गरिएको सिफारिस समावेशिताको मूल्यलाई एकदमै उल्लङ्घन गरिएको छ। किनभने पात्र नहुँदा त सम्भव नहुन पनि सक्थ्यो, योग्यता पुगेका पात्र हुँदाहुँदै कोटा खाली गरेर, एउटा कोटा खाली गरेर सिफारिस गरिएन। नगर्दाखेरि एउटा सबभन्दा उत्पीडित समुदायबाट आउन सक्ने व्यक्तिहरू आउन सक्नु भएन, होइन? त्यसको कुनै पात्र विशेषको बारे, नाउँको बारे त मलाई भन्नु छैन, तर पनि एउटा दलित समुदायबाट प्रतिनिधित्वको राम्रो सम्भावना थियो, योग्य व्यक्ति पनि हुनुहुन्थ्यो भन्ने कुरा सायद कानुन मन्त्रालयकैबाट पनि हामीले जानकारी पाएका छौँ भने त्यस्तो व्यक्तिलाई सिफारिस नगरी एउटा कोटा समेत बाँकी राखेर जुन सिफारिस गरियो त्यसको बारेमा आज हामीले कानुन मन्त्रीलाई बोलाएर पनि छलफल गऱ्यौँ, सभापतिजीले बोलाउनु भएको थियो, छलफल गऱ्यौँ। र छलफलबाट निष्कर्ष के निस्कियो भन्दाखेरि हामीले समावेशी र समानुपातिकताको उल्लङ्घन भएको छ भन्ने कुरा नै निस्किएको थियो, तर त्यसलाई एउटा आइन्दा हामीले त्यसलाई आइन्दा होइन कि अब कार्यान्वयन गर्ने गरी खाली कोटालाई पूर्ति गर्दाखेरि पनि समावेशितामा ध्यान दिनुपर्छ। कसरी
खर्चको व्यवस्था त्यत्तिकै अप्ठ्यारो छ, हरेक कुराहरू छन् यहाँनिर चाहिँ असुविधा त कति हुन्छ हुन्छ। अब यहाँ यसरी चाहिँ यो अति आवश्यक चिज स्वास्थ्य जस्तो संवेदनशील कुरामा यसरी चाहिँ ओपिडी सेवा नै बन्द गरेर बस्नुपर्ने स्थिति किन बनायो? अब यो सरकार नै जवाबदेही हुनुपर्छ, यसको जिम्मेवार त सरकार हो। यसमा योभन्दा अगाडि पनि अब उनीहरूका कुराहरू त जायज मागहरू त राखे होलान्, यो विषयमा उनीहरूको चाहिँ वार्ता हुनुपर्थ्यो, छलफल हुनुपर्थ्यो। एक्कासी यो चाहिँ स्थिति उत्पन्न भएको त होइन होला पक्कै पनि। अब ओपिडी सेवा नै बन्द गरेर, अब भोलि हस्पिटलै बन्द गरेर डाक्टरहरू बस्नुपर्ने यस्तो खालको स्थिति त आउनु हुँदैन थियो। सरकार यसमा गैर जिम्मेवार नै भएको बुझिन्छ। अति आवश्यक चिजहरूलाई त्यसरी बन्द गरिहाल्नु हुँदैन थियो होइन। अब अझै चेतावनी दिएर अझै केही समय चाहिँ भनेदेखि कुरेर धैर्य गरेर आम पब्लिक गरेर अनि मात्रै चाहिँ सेवा सुविधाहरू बन्द गर्नुपर्छ। तर एक्कासी यसरी बन्द गर्दा चाहिँ धेरै असुविधा परिरहेको छ जनतालाई पनि। मेरो चाहिँ भनाइ के छ भनेदेखि यो सरकार नै वास्तवमा एकदमै अब हामीले बुझ्दाखेरि चाहिँ भ्रष्टाचारमा लिप्त छ, ठगी धन्दामा एकदमै लिप्त छ। यो चाहिँ सरकार गैर जिम्मेवार छ, जनताप्रति उत्तरदायी छैन, एउटा सुशासनको पक्षमा छैन। त्यो भएर नै अहिले देशमा अलिकति अस्तव्यस्त अवस्था छ हर क्षेत्रमा। मेरो भनाइ चाहिँ यही हो।
कतिजनाको शुभ दिन होला, उहाँहरूलाई मेरो तर्फबाट म शुभकामना दिन चाहन्छु।
हात नचलाउनु न यार, तपाईँ हात नचलाउनु न,
अहिलेको समय वर्षाको समय, वर्षाको समयमा बाढी, पहिरो,
तपाईँ चलाउनु भयो, नचलाउनु न।
डुबान यस्तो सबै हुन्छ र पानीजन्य बिमारीहरू पनि हुन्छन्। त्यसैले सबै दाजुभाइ दिदीबहिनीहरूलाई सतर्क रहनु र विचार गरेर बस्नु भन्ने मेरो आग्रह छ। आज जो जहाँबाट आउनु भएको छ सबैलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो समय नेपाल र नेपालीको लागि प्रार्थना गर्ने समय हो। हेर्नुहोस्, हामी नेपालमा जन्मेर मात्र नेपाली हुने होइन, नेपाली हामी भित्र हुनुपर्छ अनि हामी नेपाली हुन्छौँ। यति भनेर तपाईँहरू सबैलाई धन्यवाद छ, आइदिनु भएको धन्यवाद छ। सबैलाई मेरो तपाईँहरू तर्फबाट यो सन्देश जाओस्
एकछिन नचलाउनु न यार।
एउटा मात्रै आग्रह हजुर, राष्ट्रको नाममा केही सन्देश दिनु।
भन्ने मेरो
ओ दाइ।
राष्ट्रको नाममा सन्देश त्यो तपाईँले गर्नु जान्नु भएको छ, तपाईँहरूले पनि दिनुहोस्। Thank you very much.
सम्मान्य सभामुखज्यू, सहकारी ठगी प्रकरणको पनि संसदीय छानबिन समिति बन्यो। निजामती विधेयक कुलिङ पिरियड काण्डको पनि संसदीय समिति बन्न गइराखेको छ। सभामुख महोदय, आज 41 दिनभन्दा बेसी भइसकेको छ सदन अवरोध भएको। यसरी जबरजस्ती दुई तिहाईको दम्बबाट सदन चलाउनु भएन भन्ने राप्रपाको माग छ। र भिजिट भिसामा सबैभन्दा ठुलो काण्ड, भिजिट भिसामा माथिदेखि तलसम्मका प्रधानमन्त्रीदेखि लिएर तल्लो तहका कर्मचारी मुछिएको छ। त्यो दुर्गन्ध आइराखेको छ। संसारभरि नेपालीहरूको बदनामी भइराखेको यत्रो जल्दो बल्दो भिजिट भिसामा किन समिति, संसदीय समितिको छानबिन समिति गठन गर्नु भएन? त्यस कारणले गर्दाखेरि यो तुरन्त सदनले चाहिँ अरू समितिको जस्तै समिति छानबिन समिति गठन गरे जस्तो भिजिट भिसाको पनि तत्काल छानबिन समिति होस् भन्ने राप्रपाले माग राख्दछ। यदि भएन भनेदेखि आज पनि राप्रपाले सदन बहिष्कार गर्नेछ। सभामुख महोदय, धन्यवाद।
अब म
आकस्मिक समयमा बोल्न चाहनुहुने मान्य सदस्य राजेन्द्र कुमार केसीलाई समय दिन्छु। 2 मिनटभित्र आफ्नो कुराहरू राख्नुहोस्।
सेभियामा आयोजित सम्मेलनका कार्यक्रम पश्चात म असार 18 गते स्पेनको राजधानी मेड्रिड फर्केर सोही दिन साँझ तथा भोलिपल्ट नेपाल प्रस्थान गर्नु अगाडिसम्म नेपाली राजदूतावास मेड्रिडले आयोजना गरेका विभिन्न कार्यक्रमहरूमा सहभागी भएको थिएँ। यस क्रममा असार 18 गते साँझ स्पेनको व्यावसायिक समुदायसँग राजदूतावासले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै नेपालले सरल र सहज व्यावसायिक वातावरण निर्माणका लागि गरेका नीतिगत, संरचनागत तथा प्रक्रियागत सुधारहरूको चर्चा गरेँ, जानकारी गराएँ। फलस्वरूप नेपाल दक्षिण एसियामा व्यवसाय अनुकूल वातावरण भएको एक अग्रणी राष्ट्र भएको चर्चा गर्दै जलविद्युत लगायतका नवीकरणीय ऊर्जा, कृषि, सूचना प्रविधि, शिक्षा तथा स्वास्थ्य एवं पर्यटन जस्ता सम्भाव्य क्षेत्रमा लगानी गर्न स्पेनी व्यावसायिक समुदायलाई आह्वान गरेको छु। असार 19 गते राजदूतावासको भ्रमण गरी दूतावासका काम कारबाहीहरूलाई चुस्त दुरुस्त, प्रभावकारी र जनमुखी बनाउन एवं नेपाल र स्पेन बीचको सम्बन्ध अझ सुदृढ बनाउन निरन्तर कार्य गर्न निर्देशन गरेको छु। साथै सोही दिन साँझ नेपाली राजदूतावास मेड्रिडले नै आयोजना गरेको स्पेन तथा युरोपका अन्य देशमा बसोबास गरिरहनुभएका नेपाली समुदायसँगको अन्तर्क्रिया कार्यक्रममा प्रवासी नेपालीहरूलाई आफूले आर्जन गरेको ज्ञान, सिप र पुँजी मातृभूमिको विकासका लागि परिचालन गर्न आह्वान गरेको छु। नेपालमा लगानी प्रवर्धन तथा प्रवासी नेपालीहरूको भूमिकाबारे गरिएको सम्बोधनले आर्थिक कूटनीतिको अभिप्राय झल्काउँछ। मैले जलविद्युत, कृषि, IT जस्ता क्षेत्रको प्रचार गर्दै ती क्षेत्रहरूमा लगानी गर्न आह्वान गरेको छु। सम्मेलनमा सहभागी हुन स्पेन भ्रमणमा रहनुभएका राष्ट्रप्रमुख, सरकार प्रमुख, अन्य उच्चस्तरीय प्रतिनिधिमण्डलका प्रमुखहरू एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाका प्रमुखहरूको सम्मेलनमा स्पेनका राजा फिलिप छैटौँ र स्पेनका प्रधानमन्त्री महामहिम श्री पेद्रो सान्चेज पेरेज कास्टेखोनले क्रमशः 29 र 30 जुनमा आयोजना गर्नुभएको रात्रिभोजमा म सहभागी भएको थिएँ। राज्य प्रमुखहरूको औपचारिक रात्रिभोजले सम्मान, सहकार्य र औपचारिक कूटनीतिक सम्बन्धनलाई थप बलियो बनाउँछ।
सम्माननीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। प्रतिपक्षको तर्फबाट केही नेताहरूले यो सरकार ढल्छ, ढल्दैछ भनेर भन्दै गर्दा मैले केही महिना अगाडि सदनमा भनेको थिएँ कि यो सरकार नढलोस्, किनकि कति गिर्छ भन्ने हेर्न बाँकी छ। र त्यो क्रममा भिजिट भिसा मार्फत भइराखेको मानव तस्करी जस्तो सङ्गठित अपराध सम्बन्धी हाम्रो आन्दोलन जारी नै छ र त्यो आन्दोलनमा हामी यथावत रहेकै बेलामा अर्को कुरा संसदीय अभ्यासमा एउटा कलङ्कित कथा बुनियो। त्यो जुन कुलिङ अफ पिरियडको बारेमा सदनमा रोस्टमबाट सम्बन्धित समितिका सभापतिज्यूले प्रस्ताव गर्नुभएको भन्दा निकै फरक र जुन मुद्दा सबैभन्दा गम्भीर र महत्त्वपूर्ण थियो त्यही मुद्दामा खेलखाडी भएर त्यसमा छेडखानी भएर यहाँ फरक आयो, फरक पास भयो र त्यसमा हामी हुन्छ हुँदैनौँमै अल्झियौँ, त्यसैमा बल्झियौँ र हामी ठगियौँ र पछि गएर थाहा पायो हामी सजिलै ठगिएका रहेछौँ। त्यस सम्बन्धी समिति, विशेष छानबिन समिति बन्दैछ भन्ने कुरा थाहा पायौँ। एउटा संसदीय अभ्यासमा त्यसमा हाम्रो सहमति र सहभागिता पनि रहनेछ, तर समिति बनाउने क्रममा सहभागी रहेका या गठबन्धनमा सहभागी दलहरूलाई दुईवटा कुरा सम्झाउन चाहन्छौँ। जुन दलसँग सम्बन्धित नेतामा औँला उठेको थियो त्यही दलले त्यसको नेतृत्व नगर्ने भन्ने कुरा एक वर्ष अगाडि चलेको थियो यो सदनमा, तर आज त्यो अभ्यास बिर्सिँदै हुनुहुन्छ। जुन व्यक्तिमा औँला उठ्दैछ त्यो व्यक्तिको नाम जोडेर नै समितिको नाम बन्नुपर्छ भनेर हप्तौँसम्म तपाईँहरूले यहाँ विभिन्न किसिमको प्रपञ्च गर्नुभएको थियो। आज त्यो पनि दृष्टान्त बिर्सिनु भएछ, त्यो अब नाम जोडिँदैन भन्ने कुरा भयो।
जाजरकोट सहित भूकम्प प्रभावित जिल्लाका नागरिकहरू अझै अस्थायी टहरामा अत्यन्त कठिन र जोखिमपूर्ण जीवन बिताइरहेका छन्। बाढी, पहिरो र मौसमजन्य प्रतिकूलताले उनीहरूको पीडा झन गहिरिँदो छ। यही आषाढ 19 गते राति जाजरकोट कुसे गाउँपालिका 3 तर्पेनामा पहिरोले अस्थायी टहरामाथि ढुङ्गा खस्दा दुई दिदीबहिनी चन्द्रा बुढा र शर्मिला बुढाको निधन भएको दुःखद घटना हामी सबैको लागि गम्भीर चेतावनी पनि हो जस्तो लाग्दछ। सभामुख महोदय, मृतक चन्द्रा बुढा र शर्मिला बुढाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना प्रकट गर्दछु। सभामुख महोदय, भूकम्पले क्षतिग्रस्त बनाएका कच्ची घरहरू अझै उस्तै अवस्थामा छन्। बर्सातको कारण तिनको जोखिम बढिरहेको छ, तर सरकार डिडिएको नाममा पुनर्निर्माणको प्रक्रियामा ढिलाइ गरिरहेको छ, जुन दुःखद र आपत्तिजनक पनि छ। वास्तविकता के हो भने चर्किएका कच्ची घरहरूको रेट्रोफिटिङ वा माइनर मर्मत व्यवहारिक छैन। यी घरहरू पुनः बसोबास गर्नको निम्ति निकै जोखिमयुक्त छन्। त्यसैले सबै किसिमका क्षतिग्रस्त कच्ची घरहरूको पुनर्निर्माण प्रक्रिया तत्काल अगाडि बढाउनु आवश्यक छ। यस सन्दर्भमा म सभामुख महोदय मार्फत सरकारसँग माग गर्न चाहन्छु, पुनर्निर्माणमा देखिएको ढिलासुस्ती अन्त्य गरियोस्, जोखिमयुक्त बस्तीहरूको सुरक्षित पुनर्स्थापना सुनिश्चित गरियोस् र भूकम्प पीडित नागरिकहरूको जीवन रक्षा र सम्मानजनक पुनर्स्थापनाको व्यवस्था गरियोस्। धन्यवाद।
मान्य सदस्य डाक्टर सुनिल कुमार शर्मा, 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सभामुख।
khabarcenter.com, सबै खबर एकै ठाउँमा।